आदरणीय विश्वभरि छरिरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यतिखेर रात्रिकालीन अभिवादन टक्राउन चाहन्छु। र आज ताततो बहस र ताततो न्युज र देशमा यतिखेर राष्ट्रियताको विषयमा, सीमा मिचिएको विषयमा जुन किसिमको आक्रोश नेपाली जनताले गरिरहेका छन् र नेपाली विद्यार्थी सङ्गठनहरू पनि यतिखेर जुर्मुराएर लागिरहेका छन्, सत्तापक्ष होस् या विपक्ष होस्, राष्ट्रियताको सवालमा र सीमा मिचिएका विषयमा यतिखेर नेपाली विद्यार्थीहरूले आन्दोलन गरिरहेका छन् भने देशका विभिन्न जिल्लामा स्वघोषित रूपमा युवाहरूको आन्दोलन छ। त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टीका युवा सङ्गठन, त्यस्तै गरी तरुण दल लगायत विभिन्न आम नेपाली नागरिकको चासोको विषयमा रहेको यो चाहिँ लिपुलेख, कालापानी, लिम्पियाधुराका विषयमा जुन चासो भएको छ त्यस चासोलाई लिएर आज हामी तपाईँमाझ प्रत्यक्ष लाइभ टेलिकास्टमा आइरहेका छौँ। आदरणीय जनसमुदायहरू, विश्वभरि छरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियो अहिलेका वर्तमान परराष्ट्र मन्त्रीको कानसम्म पुर्याइदिनुको निम्ति पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, तपाईँहरूले देखिसक्नुभयो हिजो जुन परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा कसैको हस्ताक्षर थिएन र यो देश यति निरीहसम्म रहेछ र हाम्रो देशको विदेश मामिला कतिसम्म कमजोर रहेछ र यो हाम्रो देश भारतसँग कति मुद्दो रहेछ, पिसाब आउँदो रहेछ भन्ने कुरा हिजोको परराष्ट्र मन्त्रालयको विज्ञप्तिबाट हामीले छर्लङ भइसकेका छौँ। तर विद्यार्थीहरू यतिखेर सडकमा आन्दोलनमा उत्रिरहनु भएको छ, गो ब्याक इन्डिया भनेर आन्दोलन गरिरहनु भएको छ। सर्वप्रथम म तपाईँलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु कि आजभन्दा करिब 25 वर्ष अगाडिको कुरा, 25-26 वर्ष अगाडिको कुरा के थियो भन्दाखेरि तत्कालीन अहिले पनि जीवित हुनुहुन्छ कि हाम्रा जनवादी गायक जीवन शर्मा, उहाँका गीतमा नाचेको अहिले पनि ताजा छ जस्तो लाग्छ कि छोड छोड विस्तारवाद हाम्रो भूमि छोड, भारतीय सेनाहरू कालापानी छोड भन्ने गीतमा नाच्दै नाच्दै राजनीति यात्रा सुरु गरेको आजको 25-26 वर्षको यात्रामा आज पनि त्यो समस्या जहाँका त्यही छ। आखिर किन? हामी सरकारलाई गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ। आज तत्कालीन रूपमा आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि परराष्ट्र मन्त्री कमल थापा, जो राजावादी कमल थापा हुनुहुन्छ परराष्ट्र मन्त्री हुने बेलामा, त्यतिखेर एक टोलीले, विज्ञ टोलीले उनलाई के बुझाएको थियो भने लिपुलेख, सुस्ता र कालेपानीका विषयमा प्रतिवेदन बुझाएको थियो, तर त्यो प्रतिवेदन परराष्ट्र मन्त्रालयको उनले आफ्नो लकरमा कैद गरेर राखे र त्यो समस्या त्यहाँ पनि जहाँका त्यहीँ भयो, जुन बेला नेपालमा नाकाबन्दीले यो देशलाई थिलाथिला पारेको थियो। र दोस्रो कुरा, अहिलेसम्म लिपुलेख, कालापानी, सुस्ता, त्यस्तै गरी लिम्पियाधुरा विवाद मिल्न नसक्नुको मुख्य कारण के हो? यसको जब यो नेपालमा पञ्चायतका बेलामा राजा महेन्द्रले केही सम्झौता गरे, त्यसको मुख्य कारण कालापानीमा भारतीय विस्तारवादले आफ्नो सैनिक क्याम्प खडा गर्यो। त्यसपछि लिम्पियाधुरासम्म ऊ गयो र लिपुलेखसम्म जाँदाखेरि हाम्रो भूभाग 310 वर्ग किलोमिटर हाम्रो भूभाग च्यापिएको छ। त्यसको विषयमा राजनीतिक दलहरू किन मौन छन्? त्यसको विषयमा सरकार अहिलेसम्म किन मौन छ? हामी प्रश्न गर्न चाहन्छौँ। दार्चुला, लिम्पियाधुरा, दार्चुलाको लिम्पियाधुरा, कालापानी, त्यस्तै गरी लिपुलेख, त्यस्तै गरी गुन्जी, गम्ब्राङ र नाभी, जुन ठाउँहरू मैले नाम बताइरहेको छु त्यो ठाउँ यतिखेर भारतको कब्जामा छ र 310 वर्ग किलोमिटर हाम्रो भूभाग पश्चिमको उत्तरतर्फ जुन चीन र भारतको बिचमा भएको सीमामा भएको हाम्रो भूमि कब्जा भइरहँदाखेरि नेपालका राजनीतिक दलहरू र नेपाल सरकार यतिखेर निरीह भएको देख्दा हामीलाई दुःख लागिरहेको छ। र आदरणीय आम नागरिकको विषय यतिखेर भएको छ, सरकारले खुट्टा कमाउँछ कि कमाउँदैन। तर हिजो देखियो कि सरकार यतिसम्म लुतेपना भएको देखियो कि परराष्ट्र मन्त्री जस्ता मान्छेलाई प्रधानमन्त्री हुन सक्छ भने यता शीघ्र उनलाई कारवाही गरेर मोहरालाई जस्तो जेल पठाउनको निम्ति पनि म हार्दिक आह्वान गर्न चाहन्छु, किनभने म त्यही पार्टीको एउटा नेता हुँ, त्यही पार्टीको एउटा कार्यकर्ता पनि हुँ। तर हिजो परराष्ट्र मन्त्रालयका विषयमा परराष्ट्र मन्त्रालयले जारी गरेको जुन प्रेस विज्ञप्तिमा न त परराष्ट्र सचिवको हस्ताक्षर छ, न परराष्ट्र मन्त्रीको हस्ताक्षर छ। यो विश्व ब्रह्माण्डमा हामी नेपालीलाई भारतको दास हो भनेर चिनाउन खोजिएको परराष्ट्र मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, हामी प्रश्न गर्न चाहन्छौँ, त्यस्ता परराष्ट्र मन्त्री हामीलाई चाहिँदैन। हाम्रो सीमा अतिक्रमण हुँदा पनि एउटा साइन गर्न नसक्ने लुते छेरुवा त्यस्ता परराष्ट्र मन्त्रीलाई यथाशीघ्र कानुनी कटघरामा उभ्याउनुको निमित्त म हार्दिक अपिल गर्न चाहन्छु। अब यो देशमा परराष्ट्र मन्त्रीका विरुद्ध आन्दोलन गर्न पर्ने समय आएको छ र ती परराष्ट्र मन्त्रीलाई कानुनी दायराभित्र ल्याएर जेल कोचियोस् भन्ने पनि म हार्दिक अपिल गर्न चाहन्छु। होइन भने हिजो निकालेको परराष्ट्र मन्त्रालयको विज्ञप्ति कसले निकाल्यो, बाहिर कसरी आयो? यदि त्यो परराष्ट्र मन्त्रालयको विज्ञप्ति हो भने त्यो विज्ञप्ति निकाल्ने कारबाही गर्नुपर्छ। यो नेपालको राष्ट्रियतासँग, नेपालको भूभागसँग, नेपालको भूजमिन र भू अखण्डतासँग जोडिएको विषय हो। हाम्रो मातृभूमिप्रति भारतीय विस्तारवादले बारम्बार बलात्कार गरिरहँदा, भारतीय सेनाहरूले हाम्रो माटोमाथि दिन दहाडै कब्जा गरेर आफ्ना आर्मीका बेस क्याम्प राखिरहँदा यो सरकार किन मौन छ? योभन्दा अगाडिका सरकारहरू किन मौन रहे? हामी भन्न चाहन्छौँ, हामी प्रश्न गर्न चाहन्छौँ, सरकार परराष्ट्र मन्त्रीले गरेको हविगत के हो? परराष्ट्र मन्त्रीलाई एकदम कारबाहीको दायरामा ल्याउनको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय फेसबुक अभियन्ता साथीहरू, तपाईँहरू जोडिनु भएको छ। आजभन्दा 65 वर्ष पहिले जुन नेपालले एउटा सम्झौता गरेको थियो, त्यो सम्झौता के थियो भन्दाखेरि त्यो सम्झौताको दफा 4 मा भनेको छ, सेप्की ला माना पास, नीति पास, कुङ्ग्री बिङ्ग्री पास, दर्मा पास र लिपुलेख भन्ज्याङलाई चीन र भारतका नागरिकहरू आवजात गर्नको निमित्त हामीले त्यतिखेर हाम्रो सरकारले नाका खोलिदिएको थियो, चीन र भारतका नागरिकहरू आवतजात गरून् भनेर। तर विडम्बना आज 65 वर्षपछि त्यो हाम्रो भूमि हामीसँग छैन। यो कतिसम्मको लाज मर्दो। त्यो आज त्यो भूमिमा भारतीय विस्तारवादका सेनाहरूले हाम्रो नेपाली भूमिमाथि दिन दहाडै बुट बचारेर हतियारसहित सुसज्जित भएर नेपालको सिमानामाथि र नेपालको राष्ट्रियतामाथि, नेपालको भू अखण्डतामाथि जुन किसिमले बलात्कार गरिरहेको छ, जुन किसिमले हेपिरहेको छ, त्यसको जवाबदेही सरकार होइन। परराष्ट्र मन्त्रालय किन मौन बस्यो? त्यसको जवाब परराष्ट्र मन्त्रालयले दिनु पर्दैन। परराष्ट्र मन्त्रालयले यथाशीघ्र, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले यथाशीघ्र भारतीय कूटनीतिज्ञहरूसँग सम्बन्ध राख्नु पर्दैन। भारतले जारी गरेको नयाँ म्यापमा हाम्रा यी जमिनहरू 380 वर्ग किलोमिटर जमिन हडपिँदाखेरि नेपाल सरकार किन मौन छ? 380 वर्ग किलोमिटरको जमिन भारतको नयाँ म्यापमा सार्वजनिक हुँदा परराष्ट्र मन्त्रीले खुट्टा कमाएर एउटा साइन गर्न नसक्नु यो कति। हामी प्रश्न गर्न गइरहेका छौँ, हामी प्रश्न गर्न चाहन्छौँ, सरकार 380 वर्ग किलोमिटर हाम्रो भूभाग र सिमाना यतिखेर मिचिएको छ। सुस्ताको समस्या जहाँका त्यही छ र मधेसमा रहेका 22वटा जिल्ला जो भारतको सीमा खुल्ला नाकासँग जोडिएको छ, त्यो सीमा नाकासँग जोडिएको जिल्लामा प्रत्येक वर्ष भारतीय सेनाहरूले हाम्रो भूमिमा हाम्रो जङ्गे पिल्लरहरूलाई भत्काइरहेका छन्। तपाईँले आजभन्दा 2-3 वर्ष अगाडि कञ्चनपुरको घटना देख्नुभयो, त्यहाँ गोविन्द जस्ता शहीद भए सिमानाका विवादमा। तपाईँले योभन्दा अघि पनि सप्तरीमा रूपनारायणजीको टाउको फोरियो, तपाईँले देख्न सक्नुहुन्छ। जङ्गे पिल्लर वीरगञ्ज पर्साका जुन जिल्लाका जङ्गे पिल्लरहरू भत्काइए, त्यो पनि समाचारमा आयो। सरकारमा राजनीतिक दलहरू आउँछन् किन? हामी प्रश्न गर्न चाहन्छौँ, किनभने यो देशको हामी नागरिक हौँ। नागरिकले प्रश्न गर्न पाउनुपर्ने नागरिक स्वतन्त्रता र अधिकार हो र संविधानले दिएको मौलिक अधिकार हो। हामी सरकारसँग यो अधिकारको सदुपयोग गर्दै प्रश्न गर्न चाहन्छौँ। हाम्रो देशको सिमानाको रक्षा गर्न हामीलाई यो नेपालको आर्मी किन चाहियो? सशस्त्र प्रहरी बल किन चाहियो? नेपाली जनताहरू दिन दहाडै महँगीको चपेटामा, भोकमारीको चपेटामा र गरिबीको अवस्थामा गुज्रिन पर्ने र हाम्रो देशको सिमानाको रक्षा गर्न नसक्ने यो सेना हामीलाई सशस्त्र प्रहरी बल किन चाहियो? होइन भने नेपाली सेना किन सिमानामा खटिँदैन? सशस्त्र बल सिमानामा खटिन्छ, तर जङ्गे पिलरहरू किन हाम्रा दिन दहाडै ढल्छन्? यो समस्याको उत्तर कसले दिने?
कोही छ जवाबदेही यो देशमा? कोही छ जवाबदेहिता र इमान्दारिता भएका नेताहरू, मन्त्रीहरू, सरकारमा बसेका नेताहरू? हामी कहिले नाकाबन्दीले हामी थला पर्नुपर्ने, कहिले सिमानामा हाम्रो यो साथ यहाँसम्म हो भन्दाखेरि नेपालीले भारतीय एसएसबीको गोली खाएर मर्नुपर्ने, कहिले नेपाली जनताहरूले नेपाली भूभागको सिमाना जोगाउन जाँदाखेरि टाउको फोरिनु पर्ने, त कहिले असमान सन्धिका कारणले गर्दाखेरि कोशी डुबानमा पर्ने, नवलपरासी डुबानमा पर्ने, त्यस सप्तरी डुबानमा पर्ने, सुनसरी डुबानमा पर्नुपर्ने, यो कहिलेसम्म? हाम्रा असमान सन्धि भारतसँग कहिले टुट्ने, नयाँ चिराबाट भारतसँग सम्बन्ध कहिले विकास हुन्छ? हामी प्रश्न गर्न चाहन्छौँ यो सरकारलाई। सरकार 1950 को सुगौली सन्धि कहिले खारेज हुन्छ? असमान सन्धि सम्झौताहरू कहिले खारेज हुन्छन्? र ब्रिटिशसँग गरेका हाम्रा सम्झौताहरू अब फेरि पुनर्लोकन गर्ने बेला आएको छ। युएनमा हाम्रा परराष्ट्र मन्त्रीहरू किन बोल्दैनन्? ब्रिटिशसँग गरेका हाम्रा सुगौली सन्धि, ब्रिटिश हाम्रा टिस्टादेखि किल्ला काँगडासम्मको हाम्रो भूमि हामीले फिर्ता पाउने कि नपाउने? यो गम्भीर प्रश्नको विषय हो। आज किन यो देशका राष्ट्रवादी भन्ने नेताहरू किन मौन छन्? यो देशका सत्तापक्षीहरू किन मौन? यो देशका विपक्षीहरू किन मौन छन्? यसको एउटा मात्र कारण हो, भारतीय दूतावास र भारतबाट आशीर्वाद पाएर पालिएका नेताहरूको कारणले गर्दाखेरि यो देशको सीमाको रक्षा गर्न सकिरहेका छैनौँ, यो देशको राष्ट्रियताको रक्षा गर्न सकिरहेको छैनौँ, यो देशको राष्ट्रिय भू अखण्डतालाई हामीले जोगाउन। आजभन्दा एक हप्ता अगाडि कपिलवस्तुको फेरि एउटा नयाँ घटना हेर्नुहोस्। कपिलवस्तुको घटना, भारतबाट आएको हाम्रो देशमा धार्मिक दङ्गा र सम्प्रदाय फैलाएर यो देशको राष्ट्रियता र हामी बीचको सम्बन्धलाई आँच पुर्याउन आएका भारतीय गुण्डाहरू देशमा धार्मिक दङ्गा मचाउन खोजे र नेपाल प्रहरीको आएर एउटा अपराधी, भारतीय अपराधी मर्यो। हामी कहिलेसम्म यो भारतसँग डराएर बाँच्न पर्ने, भारतीय सेनाहरूको बुट कहिलेसम्म खान पर्ने र भारतीय गुण्डाहरूले हाम्रो देशमा आएर छिरेर हाम्रो देशका नागरिकहरूलाई दिनदाडा गोली हानी गर्ने र त्यो हत्या गरेर मर्नु पर्नेको त्यो विडम्बना र त्यो डर र त्रासमा हामी कहिलेसम्म बाँच्नु पर्ने? यो देश यस्तो देश हो जहाँ एउटा राजाले आफू र आफ्नो परिवार बचाउन सकेन। त्यो खेल कहाँबाट भयो सबैलाई थाहा छ। त्यो खेल कहाँबाट भयो सबैलाई थाहा छ। राजा वीरेन्द्र आफूलाई बचाउन सकेनन्, आफ्नो परिवारलाई बचाउन सकेनन्। राजा वीरेन्द्रका हत्याराहरूको अब खोज्न पर्ने बेला आइसकेको छ। हाम्रो बिचिएका सीमा, हाम्रा बिचिएका सिमानाका विषयमा अब आवाज उठाउनु पर्ने आएको छ। हिजो जसरी बलभद्र कुमार, बहादुर थापा, भीमसेन थापा, अमरसिंह थापाले जसरी यो देशको सिमाना, जसरी यो देशको एकीकरणको निमित्त टिस्टादेखि किल्ला काँगडासम्म पुगे, ती हाम्रा हिजोका भूभागहरू अब खोज्नु पर्ने दिन आएको छ। यहीँमा आज म जहाँ बसिरहेको छु, यहाँ बसेबाट करिब 25 किलोमिटर टाढा छैन सुस्ता, तर यो सुस्ताको समस्या कहिले समाधान हुन्छ? कालापानीमा आजभन्दा 65 वर्ष अगाडिदेखिबाट भारतीय सेनाहरू बसिरहेका छन्, त्यो ब्यारेक कहिले हट्छ? र मैले तपाईँलाई बताइसकेँ, 380 वर्ग किलोमिटर आज जहाँ सिमाना मिचिएको छ भन्ने कुरा आएको छ। सिमाना मिचिएको होइन, भारतले नयाँ म्यापमा हाम्रा लिम्पियाधुरा, हाम्रा चाहिँ कालापानी, लिपुलेख जस्ता जुन ठाउँहरूलाई आफ्नो सीमा, आफ्नो जुन म्यापमा जुन किसिमले इन्क्लुड गर्यो, तब नेपाली जनताहरूले त्यो पत्ता लागे र देशमा एउटा आँधीको रूपमा एउटा आन्दोलन चल्दैछ, एउटा आन्दोलनले एउटा मूर्त रूप लिँदैछ र यो सिमानाका विषयमा 3 करोड नेपाली सेना भएर मर्न तयार छ, तर हाम्रो देशको सिमानासँग हामी कुनै पनि हालतमा 1 इन्ची माटोका निमित्त पनि हामी कम्प्रोमाइज गर्न तयार छैनौँ। 1 इन्ची माटोका निमित्त पनि हामी भारतसँग आत्मसमर्पण गर्न चाहन्नौँ। र यदि यो सरकार हाम्रो सिमाना जोगाउन सक्दैन भने यो सरकारको विकल्प अर्को सरकार आउन सक्छ। यो कारणले यो सरकारका विकल्पमा अर्को क्रान्ति हुन सक्छ। तर फेरि पनि म यो सरकारलाई के भन्न चाहन्छु भने हिजो परराष्ट्र मन्त्रालयबाट जारी भएको विज्ञप्तिको यथाशीघ्र अनुसन्धान भएर परराष्ट्र मन्त्री र त्यहाँ भएका कर्मचारीलाई यथाशीघ्र कारबाहीको दायरामा ल्याउनको निमित्तमा पनि म हार्दिक विनम्र अपिल गर्न चाहन्छु। होइन भने हामी नेपाली नागरिकहरूलाई अरबको खाडीमा हाम्रा जवान र जवानी बिताउन पर्ने र विदेशमा हामीले कुल्ली र लेबरको जिन्दगी गुजार्नु पर्ने यो समस्या कहिलेसम्म? हाम्रा समस्या त हाम्रा जवानीहरू हामीले अरबका खाडीका देशहरूमा गुजार्यौं, मलेसियाका जंगलहरूमा गुजार्यौं, फुक्लानका टापुहरूमा गुजार्यौं। अझै कति गुजार्नु पर्ने हो? अझै कति पिँढीले यी जवानीहरू विदेशका खाडीहरूमा, फुक्लानका टापुहरूमा, मलयमा, मलेसियाका जंगलहरूमा गुजार्न पर्ने हो? हामी प्रश्न गर्न चाहन्छौँ, सरकार यसको जवाफ दिई त को हो? आदरणीय फेसबुक अभियन्ता यतिखेर जोडिनुभएका आदरणीय तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो एउटा मात्रै माग, परराष्ट्र मन्त्रालयबाट जारी विज्ञप्ति कसले निकाल्यो र परराष्ट्र मन्त्री किन मौन भए, ती दुवैलाई कारवाहीका निमित्त हामीले हाम्रो ठाउँबाट पहल गर्नको निमित्त पनि म हार्दिक अपिल गर्न चाहन्छु। र आजभन्दा 65 वर्ष पहिले नेपालले गरेको जुन सन्धि सम्झौता जुन थियो, भारत र चीनका नागरिकहरू आवाजात गर्नको निमित्त नेपाल आजभन्दा 65 वर्ष पहिले नेपालले त्यो ठाउँमा सिमाना खुल्ला गरिदिएको थियो, तर 65 वर्ष पछि आज त्यो ठाउँमा भारतले हाम्रो भूमिलाई कब्जा गरेको छ। कतिसम्मको विडम्बना सरकारमा हुन्छ, सरकारलाई थाहा छैन। योभन्दाको लाजमर्दो राष्ट्रियता के हुन सक्छ? योभन्दा लाजमर्दो हामी हेरिसमेन्टको जिन्दगी कहिलेसम्म गुजारियो? सरकार यसको जवाब छ? प्रतिपक्ष पत्रकार महोदयहरू यसको जवाब छ? गृह प्रशासन यसको जवाब छ? नेपाल प्रहरी, त्यसमा पनि नेपाल आर्मी र नेपालका जुन आर्मी पुलिस फोर्स, सशस्त्र प्रहरी बल, यसको जवाब छ? होइन भने हाम्रा दिनदहाडै जङ्गे पिल्लरहरू ढलिरहेका छन्, दिनदहाडै भारतीय सेनाहरूले हाम्रो भूमि मिचिरहेका छन्, हाम्रो सुरक्षा फोर्स कहाँ छ? अब प्रश्न गरिसकेको छ। अब हाम्रो जमिनका निमित्त, हाम्रो माटोको निमित्त अब कम्प्रोमाइज गर्ने बेला होइन। हामी सङ्घर्ष गरौँ, लडौँ र हाम्रा गुमेका भूभागलाई फिर्ता गराउनको निमित्त फेरि एकपटक आन्दोलन गरौँ र नेपालले यसलाई संयुक्त राष्ट्र सङ्घसम्म पुर्याओस् भन्ने विनम्र अनुरोधका साथ तपाईँहरूबाट यतिखेर लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता, त्यस्तै गरी कुङ्ग्री, भिङ्ग्री, माना, पास, नीतिपास, सिप्की, ला जस्ता ठाउँहरू जसरी मिचिएका छन्, ती मिचिएका ठाउँहरूलाई पुनः फिर्ता गर्नको निमित्त हामी नेपालीहरू एकजुट हौँ र एउटै आवाज होस् र हामीले हाम्रो गुमेको भूभाग फिर्ता गर्नको निमित्त फेरि नयाँ एउटा आन्दोलन, राष्ट्रियता, राष्ट्रिय भू अखण्डता र सिमानाको रक्षाका निमित्त र सिमानामा बार काँडे बार या पर्खाल लगाउने अभियानका साथ हामी एक हौँ। यति भन्दै यतिखेर रात्रिकालीन म तपाईँहरूबाट बिदा हुन चाहन्छु। यो भिडियोलाई अत्याधिक रूपमा सेयर गरेर आम नेपाली जनताहरूलाई राष्ट्रियताको सवालमा, भू अखण्डताको सवालमा, सिमाना मिचिएका सवालमा एक आन्दोलन गरिदिनुको निमित्त अपिल गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद साथ दिनुभएकोमा बीबी खरालको तर्फबाट तपाईँहरू तमाम आदरणीय फेसबुक साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त, गुड नाइट, शुभरात्रि।